तेरो भिडियो हटाएर मलाई तर तिनीहरूको सबै ग्रुपको कुराहरू मलाई खबर गरे। जासुस, ए जासुस त आफै हुनु नि जासुस। अनि त्यो नभएको नभएको लिभिङमा बसेको रे, के के रे, ब्रेकअप भएको रे, आमामामा, सबै छम्माको काम कि, किनकि छम्मा जम्मा 3 दिन काम गर्छ नि त, अनि अरू दिन त सबै फ्री हो। अनि फ्री भएको बेला के गर्नु त? पैसा पनि कमाउन सक्दिनँ। पैसा कमाउन सक्ने भए त त्यसको घरको स्थिति कस्तो छ भने तिमीलाई थाहा छ? राजमन्दिरमा गएर जाऊ न, त्यो बयरको बोट हो कि समथिङ एउटा के बोट छ, ठ्याक्कै त्यो राजमन्दिर चोकको अलिकति मासतिर जाऊ, त्यो बयरको बोटनिरको घर हेर त, लथालिङ्ग घर छ हो, गाईको खोर जस्तो। कसम, पौडेल खानदानको मध्ये उनीहरूको मात्रै लथालिङ्ग घर हो। तिम्रो पनि त्यस्तै। मेरो बहिनी, मेरो घर हेर्छौ? मसँग फोटै छ। मेरो घर हेर्ने? मेरो घर हेर्छौ? म तिमीलाई देखाइदिन्छु। वेट, मेरो घर देखाएको छैन? अरूको छ्यारे, अरूको के छ्यारो? तेरो चाहिँ राजमहल त्यही भएर जापान गएको अरे। अँ हो नि त, म राजमहल भएर जापान गएको। अब के गर्नु त? राजमहल नहुने जापान आउँदैनन्, राजमहल हुने नै हो। यहाँ पख है, कहाँ गयो फेरि फोटो भन्ने बित्तिकै कहाँ पाउँछु र? यति हो कि जतिसुकै मेरो जतिवटा एक्स भए पनि, जतिवटा जे भए पनि होइन, मेरो लागि चाहिँ हेर न, मेरो लागि चाहिँ यस्तो यस्तो प्रोफाइल चाहिँ आउँदैन। यो यस्तो यस्तो प्रोफाइल चाहिँ आउँदैन, जुन बेलुका सुतिन्छ, बेलुका सुतिन्छ अनि बिहान उठिन्छ, अनि यसरी फोटो खिचेर यसरी स्टोरीमा मेरो प्रोफाइल चाहिँ पोस्ट हुँदैन, बुझ्यौ नि? तिमी अब डिप्रेसनमा जान्छु बुनी फिक्स अरे। म डिप्रेसनमा जाँदिनँ, don't worry. म डिप्रेसनमा जाने खालको मान्छे होइन, डिप्रेसनमा पुऱ्याउने खालको मान्छे हो। को डिप्रेसनमा गएको छ भने म तपाईँलाई प्रुफ देखाइदिउँ। हेर्नु है, डिप्रेसनमा गएको मान्छेहरूको कस्तो हुन्छ थाहा छ अनुहार? वेट ल, जस्ट वेट, म तपाईँहरूलाई एउटा प्रुफ देखाइदिन्छु। डिप्रेसनमा गएको मान्छेहरूको अनुहार कस्तो हुन्छ, के हुन्छ। यहाँ हेर्नु है, यहाँ हेर्नु, डिप्रेसनमा गएको मान्छेको अनुहार यस्तो हुन्छ। यहाँ हेर्नु त, यो अनुहार, त्यो ओठमा हेर्नु त, त्यो ओठमा सेतो सेतो त्यो के जस्तो हेर्नु त। यहाँ हेर्नु त, आँखा पुरै कालो भाँसिएको, अनि त्यो ओठ पुरै निलो होइन, त्यो निलो, अनि त्यो ओठमा त पुरै सेतो सेतो त्यो हुन्छ नि, त्यो फिज फिज निस्किने कि बोल्दाखेरि नि त्यो साइड साइडमा फिज निस्किने, ओठमा त्यो फिज निस्केर त्यो सेतो टाटा टाटा हुन्छ नि, त्यो भनेको डिप्रेसनको लक्षण हो। एकचोटि गएर गुगलमा सर्च गरेर हेर्नुहोस् त। ए, मेरो त्यस्तै देख्नु भएको? खोइ कहाँ देख्नुभयो? कहाँ देख्नु भएको? यसलाई भन्छ डिप्रेसनको लक्षण, बुझ्नुभयो नि? डिप्रेसनमा हुने मान्छेले के बोल्दैछु, के गर्दैछु थाहा हुँदैन, बुझ्नुभयो? 2 दिन 3 दिनको दिनपछि होइन कुरा बदल्छ डिप्रेसनमा गएको मान्छेहरूले। तपाईँले नोटिस गर्नु भएको छ? एकचोटि नोटिस गर्नु, के बोल्दैछ 2 दिन अगाडि, के बोल्दैछ यो मान्छेले, 2 दिन पछाडि के बोल्दैछ भनेर कुरा गर्नु त। यस्तो याद गर्नु है तपाईँहरूले। म त लाइभ हेर्न भ्याउँदिनँ, किनकि उताको टाइम र यताको टाइमिङ ठ्याक्कै 6 घन्टा कति कतिको डिफ्रेन्ट रहेछ नि त। अनि म सुत्न पर्छ, भोलि काममा जान पर्छ नि त म त। त्यही भएर तपाईँहरूले यसो मलाई नोटिस गरेर बरु मिल्छ भने यसो स्क्रिनसटहरू पनि पठाइदिनु, अनि म तपाईँलाई सम्झाइदिन्छु डिप्रेसनको लक्षण भनेको कस्तो हो भनेर है। आया आया, कसले यो आमी LM10 भनेको को रहेछ? ड्याङ्का ड्याम म्युट हानिरहेछ त, को रहेछ? कतिजना मोडरेटर छ? 3 our 15 minute different हो होइन र? नेपालको चाहिँ त्यति हो रे, यहाँ र साउदीमा त्यति डिफ्रेन्ट हुन्छ अरे के। मैले पनि थाहा पाएको, मलाई पनि एक्ज्याक्टली पख है, म एकचोटि सर्च गरेर हेर्छु ल, पख ल, जस्ट पख।
वेट ल, म आफै सर्च गरेर हेर्छु कसरी हेर्ने भने म भनिहाल्छु नि। म अहिले नै Saudi Arab, okay add ल। साउदीमा पख है, साउदीमा अहिले कति बजेको छ? 12 बजेर 1 मिनट गएको छ दिउँसोको, हेर है। अनि जापानमा अहिले कति भएको छ? 7, 12 भनेपछि 1, 2, 3, 4, 5, 6, 7, ठ्याक्कै 7 घन्टा डिफ्रेन्ट, 7 घन्टाको डिफ्रेन्ट। पत्याउँदैन भने म यहाँ अहिलेको अहिले 1 1 हो रे, कस्तो 1 1 भनेको मैले बुझिनँ। हेलो हेलो हाई, जापानमा 7 बज्यो अहिले टाइमिङ हेर है। साउदी अरबमा पख ल, म यसरी नै देखाइदिन्छु ल तिमीहरूलाई, कस्तो पत्याउँदैन तिमीहरू त फेरि, तिमीहरूलाई त प्रुफै चाहिन्छ। यहाँ हेर त, यो साउदीको 12 बजेर 1 मिनट हेर है। अनि यहाँ हेर है, नागोया गिफू हेर है, नागोयाको उही 7 1 7, 7 बजेर 1 मिनट देख्यौ नि। साउदीको 12 12 अनि विराटनगरको 3:46। हेर त, थाहा पायौ नि? अब त प्रुफ पायो नि कति घन्टाको डिफ्रेन्ट रहेछ। 1 1 भएको छ साउदी। अनि यो त कहाँ साउदी के भन्छ, 1 1 भएको छ अरे। अनि मैले साउदी नै हानेको छु त। पह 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 ल। अनि साउदी अरेबिया किन साउदीमा नि डिफ्रेन्ट डिफ्रेन्ट स्टेट अनुसार हुन्छ। आ सोका, त्यही भएर त म साउदीको के अरे, साउदीको ऊ मेन रियाद हो कि के भन्छ होइन। ओके, रियादको टाइम हेरौँ है त। रियादको चाहिँ कति भएर रहेछ? रियादमा चाहिँ हो रहेछ 1 बजेको रहेछ। यस, रियाद भनेको मेन सिटी होइन साउदीको? रियादमा चाहिँ 1 भएको रहेछ। रियादमा चाहिँ 1 भएको रहेछ। अनि साउदी अरेबिया त्यो के टावर भन्नेमा चाहिँ 12 बजिरहेको रहेछ। मैले सुनिसकेँ, केही फरक पर्दैन त्यो भोइसमा, केही छैन। मैले त्योभन्दा खतरा हालिदिएको छु झन्। अहिले फेरि मलाई यस्तो रिस उठ्छ, मलाई त्यही भएर मान्छेहरूसँग कोहीसँग उनै हुन मन लाग्दैन कि। लाइभ बसेको देख्दा देख्दै कल गरिदिने। पख है, म तिमीलाई एउटा कुरा देखाउँछु ल, त्योभन्दा खतरा मैले हालिदिएको छु। म ब्लक ठोकिदिन्छु नि फेरि, म देख्दा देख्दै पनि फेरि। यो आइडी चेक गर न। यो आइडी चेक गर न, झन् खतरा हालिदिएको छु त मैले त। म भने नि, म बोल्दिनँ, म धेरै बोल्दिनँ, म एकैचोटि बोलेँ भने म सबै। 1 मिनट भइसक्यो, कति छिटो गएको 1 मिनट, कति छिटो गएको। ए कसले कसले फ्यालिदियो हौ, नफ्याल्देऊ न, पिन राख न। यो आइडी चेक गर त गएर, गो एन्ड चेक। हजुरको आइडी हो सिस? अँ, मेरै आइडी हो। यस खतरा मेरो दिदी त रे। म बोल्दिनँ कि, धेरै बोल्दिनँ। मैले त्यो सानो बच्चाको लिएर आउने मलाई जरुरत थिएन, तर बाध्यता बनाएकी त्यसले हो होइन, त्यसले बाध्यता बनाएकी हो। बाध्यता बनाएपछि को फसिन्छ त? आफू फसिन्छ नि त। फस्ने काम कसले गरेको? मैले त केही पनि गरेको थिइनँ, म चुप लाएर बसेको थिएँ होइन। बाध्यता मलाई त्यसले बोल्ने बाध्यता बनाएको होइन। लु खा त भेटी रमिता, अब भेट्छे। यी खल्लात्त पारेर मैले पनि हाल्देँ। अझ अरू अति अझ बाँकी नै छ, त्यो जस्ट पार्ट 1 हो, पार्ट 2 त्यो लिएर आइदिन्छु, अर्को पनि ल्याइदिन्छु, don't worry ल, पार्ट 2 लिएर आइदिन्छु म।
मजाले लिएर आइदिन्छु पार्ट 2। वेट गरेर बस। इन्भिटेसन पठ्यो त अब कहाँबाट आउँछ? डराएर आइडी प्राइभेट रहेछ दिदी। कसको आइडी डराएर प्राइभेट गरेको भनेको? कसो? मेरो आइडी त कुनै पनि प्राइभेट छैन है। मेरो आइडीहरू त न मेरो फेसबुक आइडी प्राइभेट छ न केही छ। म फेसबुक आइडी पनि प्राइभेट राख्दिनँ, टिकटक आइडी पनि प्राइभेट राख्दिनँ, म केही पनि राख्दिनँ। कुन आइडी प्राइभेट भनेको? कुन आइडी भन न। मेरो त्यो मनु भन्ने आइडी प्राइभेट छ र? प्राइभेट त छैन जस्तो लाग्छ मलाई। ए, त्यो झ्यामपुतलीको। अब त्यसो त नि सम्पूर्ण लुकाएर त राख्नुपर्छ नि। झ्यामपुतलीले लुकाएरै राख्छ नि। ए, प्राइभेट हो त अझ। खै त मिसेस भिलेन खड्का आइडी कता गयो? कता गयो? त्यो आइडी त छैन त, आजकल त चुक्क चाक्कै छैन त। खोइ त्यो भिडियोको भोइस छैन रे, त्यो भिडियोको भोइस छैन र? I don't know, छ जस्तो लाग्थ्यो त। छैन र त्यो भिडियोमा?
मेरो गोली जसलाइको बन्दुकको गोली। म धेरै बोल्दिनँ, बोलेपछि आफ्नो गोली फिर्ता लिँदिनँ। भुक्नु अघि धेरै सोचेर भुक बहिनी, तेरो त भुक्ने मुख फेरि भुक्ने लायकको छोड्दिनँ। मेरो गोली जसलाइको बन्दुकको गोली।
छ त।
म धेरै बोल्दिनँ, बोलेपछि आफ्नो गोली
त्यसको आइडी छ, के छ अरे त्यसको आइडी थाहा छैन मलाई। छैन, आइडी खोलेर बसेन। त्यही एक्सकै आइडी चलाउँछ, मेरै एक्सको आइडी चलाउँछ। बाउ आमाले देख्छ नि त, बाउले देख्छ नि त त्यसको आइडी। बाउसँग अलिकति डर छ नि त बिचरा, बाउसँग अलिकति राम्रो सम्बन्ध बन्छ कि बाउ छोरीको भनेर उसलाई कत्रो आश छ नि त। आइडी गायब भयो अरे? कसको आइडी गायब भने? मेरो आइडी त गायब छैन। कसको आइडी? दिदीबहिनीहरू पनि आधा अधुरो कुरा गरिदिन्छन्, त्यस्तो नगर्नु न, मलाई क्लियर। कसको आइडी? मेरो आइडी त छैन। त्यसको आइडी के? ए अँ, त्यो आइडी त गइहाल्यो नि। त्यो आइडी त जमानामा गएको त अहिले हो त, अहिले हो त, कति भइसक्यो? अँ, पहिला पहिला जस्ट यति म भन्छु, 20वटा भिडियोको मुनि एकचोटि गएर त्यो आइडीमा होइन, मेरो एक्सको आइडीमा 20वटा भिडियोमा भिडियो हेर्नु, त्यसको मुनिमा गएको
कति राम्रो देख्यो है।
हेर्ने आँखा राम्रो भएर होला।
मेन्सन गरेको आइडीमा हेर्नुहोस् त, त्यो मेन्सन गरेको आइडी नै अहिले छैन, त्यो खोज्नु न। त्यही हो, मेरो नाम लिएर खोजेर भाइरल हुने, आफ्नो नामको हेर्नुहोस् न। म हिजो एउटा उसको भिडियो राखेको थियो त, एउटा भिडियो राखेको थियो, 6000 भन्दा भ्युज नगएको कि, अनि लाजमर्दो हुन्छ नि त, लाजमर्दो हुन्छ नि त भ्युज नगएपछि त।
के लान्छन्?
अनि अब त भाइरल हुन छोडिस्, अब मोनिकाको नाम लिन छोडिस्, भाइरल हुन छोडिस् भनेर अनि फेरि मोनिकाको लिएर आएको कि। भाइरल त हुनु पऱ्यो, लाज हुँदैन फेरि? एक्कासी भाइरल भएको मान्छे सुरुरुरु माथि टुप्पामा पुगेको मान्छे एकचोटि भुइँमा झर्दाखेरि कस्तो हुन्छ हालत? अनि भाइरल त हुन पऱ्यो नि, लाजमर्दो भएन? अब नि अनि त्यसरी नै भ्युज घट्दै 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 2000, 3000, 4000 हुँदै गएपछि नि लाजमर्दो हुँदैन? भाइरल कसरी हुने त? मोनिका बस्नेत छँदैछ नि खतरा भाइरल हुनेको। मोनिकाको छ नि त है। अनि मोनि नाम लिएर भाइरल त जसरी हुनु पर्यो, के गर्नु? भाइरल हुने मै हो सबैको आफ्नो औकातले त हुनु पर्यो नि त। न फेस गतिलो छ न केही गतिलो छ, बानी त्यस्तै छ, फेरि बोली पनि गतिलो छैन, राम्रो छैन बोली त। भोलि म त्यसको क्यारिकेचर गरिदिन्छु ल त्यो छम्माको। ए बोल, कुन लेभल हो तिम्रो गरेर बोल्छे, स्वर त्यस्तो छ त्यसको, स्वर पुरै ए बोल कतिको हो, कति लेभल हो गरेर सोध्छे।
बोली त्यस्तो छ। कुरै नगर, कम्पनीमा पुरै त्यसरी बोल्ने रे, कति नै सिआइन भए जत्तिकै गरेर अरूलाई त हेप्छ रे, नयाँ आएकोलाई त सेन्पाई भई खाकी रे कम्पनीमा क्यान्टिनमा काम गरेर बस्छ बेन्तोमा, त्यही पनि ठुलो कुरा गर्छ। कति न ऊ चाहिँ इची लेभलको जस्तो निहोङ्गोको इची लेभलमा पुगेर पास आउट गरेर बसेकी जति आमामा अरूलाई त नयाँ नयाँ भर्खर भर्खर आएको मान्छे देख्यो भने त त्यसरी हेप्ने रे के कम्पनीमा सिधै। कोही नयाँ मान्छे नि त कति लेभलमा हो, कुन लेभल छ ल्याङ्ग्वेज गर्छ रे। कुरै नगर आमामा यति ठुलो बन्ने रे। उहाँ के भन्ने रे अझ, मेरो त खातामा यति धेरै पैसा छ रे, पैसा त कुरै नगरौँ रे, यति धेरै रे उसको खातामा पैसा, जापानको खातामा पैसै पैसा छ रे उसको त। त्यस्तो जापानको खातामा पैसा हुने मान्छेले त त्यो घर सपार्नु पर्दैन त? यसो एक तलाको भए पनि प्लास्टरको घर बनाएर बस्नु नि त, आमा बाउलाई सुखसँग राख्नु। धनी मनी भएपछि त्यत्रो ब्याङ्क ब्यालेन्स हुने मान्छेले त घर बनाउने हो नि त पहिला सुरु, होइन? भोलि पर्सि मेरो एक्सलाई लाँदाखेरि राम्रो घरमा चिटिक्क पारेर राख्नु परेन? यसो राम्रो एउटा को होइन, बुढा बुढी सुत्दाखेरि पनि यसो प्राइभेसी भन्ने चिज हुनपर्छ नि त। सो गतिलो घर त हुनु परेन? चारवटा कोठाकै घर बनाउन पनि सकिहालिन्छ नि त म ब्याङ्क ब्यालेन्स हुने मान्छेहरूको। अझ के के कुरा त भन्छु बिस्तारै पख न गाइस, पार्ट 1 आइरहेछ, पार्ट 2 निकालिदिन्छु ल बिस्तारै, म पार्ट 2 निकालिदिन्छु। उहाँ फुर्ती लाउने रे के, ब्याङ्क ब्यालेन्स त यति रे यति, कुरै नगर, जापानको खातामा पैसै पैसा रे, 2-3 करोड छ रे जापानको खातामा उसको। अरू त अरू 1-2 दिन पछि लिएर आउँछु ल म, अलि यहाँ बोल्न मिल्दैन केही कुराहरू, बोल्यो भने यहाँ फेरि ठ्याक्कै त्यो मान्छे पक्रिन्छ, त्यो बहिनीलाई पक्रिन्छ क्या त्यसले, किनकि एउटै ठाउँमा काम गर्छ नि त, एउटै ठाउँमा काम गर्छ, सो चिनाचिन हुन्छ नि त। जुन कुरा मलाई भन्दैछ त्यो बहिनीले मलाई हेल्प गरिरहेछ नि त, कुन कम्पनीमा काम गर्ने, कुन गाक्कोमा पढ्ने, सबै मलाई उसले भनेको छ नि त त्यो बहिनीले। अनि त्यो बहिनीको नाम लिँदाखेरि चाहिँ त्यो बहिनीलाई असर पर्छ कि, सो त्यही भएर मैले नाम लिएको छैन। उसले भनेको छ, दिदी जस्ट केही दिन वेट गर्नु, केही एक महिना वेट गर्नु दिदी, म सामने आएर तपाईँकै लाइभमा आएर गेस्टमा बसेर म सबै कुरा भनिदिन्छु भनेको छ क्या उसले, बुझ्यौ नि? ऊ जाँदैछ कि एक महिनापछि जाँदैछ नि त त्यो कम्पनी
मैले चिनिसकेको छु।
त्यो कम्पनी छोडेर गएपछि त उसलाई मतलब हुँदैन नि त, त्यो कम्पनीमा हुनुन्जेलसम्म चाहिँ खुब सिआइडी भएर बस्या छौ।
मेरो चाबी हाल्नु छ कि कति मिठो डबल ट्याप हानेको होला।
वास्ता गर्नु त्यस्तो मुलाहरूको के वास्ता गर्नु? हेर त, वास्ता गरेको देख्छौ मलाई? मैले कुन एङ्गलमा वास्ता गरेर बसेको देख्छौ? मैले भने नि लाइफमा मैले वास्ता गर्ने भनेको एकजनाको मात्रै वास्ता गर्छु, नत्र अरू मरे पनि बाँचे पनि मलाई बाल्लै फरर, मरे पनि मलाई केही फरक पर्दैन, यति पनि आँसु झर्दैन कोही मर्दा पनि। बुझ्यौ नि? के को त्यस्तो छोडिसकेको थुकेको पोइको वास्ता गरेर बस्नु, अर्काको पोइको वास्ता गरेर बस्छु त म? कावासोती हो घर हो। प्रकाशको आइडी पनि छैन रे, कसले भने छैन? भर्खरसँग छ। अहिले भाइरल हुने मान्छेहरूलाई कहाँ त्यस्तो भाइरल, त्यो भाइरल हुने पागल त्यो सोख चढेको मान्छेहरू हुन्छ। आमको मेरो सुन न, मेरो कपालमा आरती, मेरो कपालमा जुम्रा हेरिदिने मान्छे चाहिरहेछ, आऊ न जुम्रै हेरिदेऊ न, आऊ त। भैँसीको कुरा छोड्दो, भैँसी पाउँदैन जापानमा। आऊ त, मेरो कपालमा जुम्रा नहेरेको 3-4 वर्ष भइसक्यो, परेको छ कि छैन? यसो आऊ माया कोरिदेऊ, काइयोले झारिदेऊ, सक्दिनँ म मारेर, लैजाऊ मेरो जुम्रा पोको पारेर। नयाँ नयाँ जुम्रा छ, नयाँ नयाँ लिखा, आफ्नो जुम्रा हेरी हेरी आफै पर्छु दङ्ग। लौ आरती आइदेऊ, काइयोले झारिदेऊ, सक्दिनँ म मारेर, लैजाऊ आरती पोको पारेर। तिम्रो लागि आरती गीतै बनाइदिएर त खतरा।
कस्तो खतरा गीत बनाइदियो हो आरती, मन पर्यो? खतरा लाग्यो तिमीलाई? आऊ न यसो काइयो कलकत्ते काइयो केस मेरो बाइयो भन्दै आऊ न तिमी पनि गीत गाएर अन्ताक्षरी खेलौँ। आरती आइदेऊ है छिटो, मेरो यहाँ जुम्रा र लिखा धेरै परेर हेर न सलत्त परेको छ के, यसो जुम्रा हेर्ने मान्छेको खाँचो छ मलाई। सिस कडा रे, अलिअलि कडा त हुन पर्यो नि, सफ्ट भएर के गर्नु, सफ्ट हुने चिज छ क्या मेरो गाला। यहाँ हेर्नु न यस्तो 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 सफ्ट छ, अरू कुरा त नभनौँ के के सफ्ट छ होइन। ओठ यहाँ हेर्नु न, ओठ आहा ओ खै मेरो कहाँ गयो, चिपिस्टिक लगाउनु पर्ला जस्तो छ। ओठ यहाँ हेर्नु न कस्तो रसिलो हँसिलो छ। हेर्नु न के अरे एउटा अस्ति एउटा के भिडियो पनि गर्ने छ नि, यहाँ हेर्नु न यस्तो निचार्दाखेरि पनि दुधै आउला जस्तो ओठ छ, पिङ्क पिङ्क कलरको। कसैको त पुरै गिजा नि हेर्दाखेरि कालो गिजा, ओठ हेर्दाखेरि पनि चुरोटै चुरोट तानेर कालो भएको ओठ छ, आफ्नो त रातो छ हेर्नुहोस् न कति यो ओठ, यो ओठ यो के लालु पाते लुक्यो भितिर भन्ने जस्तो के। हेर्नु त राम्रो छैन त मेरो ओठ, यस्तो राम्रो छ मेरो ओठ, लिपस्टिक लगायो भने त ओ my God दुई चारजना त यही ओठमा ढल्छन्। आया छैन रातो रे, ए रातो छैन पिङ्क कलरको छ है। दिदी तुलसा दिदीको भिडियो हेर्नुभयो रे? अह नै, के भएको, के छ र भिडियो खतरा छ दिदीको? दिदी के भयो रे, के भएको छैन, के भन्छ के लेख्छ मलाई आएन। पिङ्क कलर पनि छैन, पिङ्क कलर पनि छैन, कस्तो कलर छ त मेरो ओठको? मेरो ओठको कलर कस्तो छ गाइस? ज्ञानु भिनाजु खोइ रे? एन्ड ज्ञानु भिनाजुको अब बे हुँदैछ, बेमा जानुपर्छ ल हामी साडी लगाएर। सबैलाई कङ्ग्रेचुलेसन भन ल, म उसको बेको फोटो हालिदिन्छु अनि एक दिन हालिदिन्छु। तिमी पनि गङ्गामा नुहाएको गतिलो, गङ्गामा नुहाएको गतिलो छैनौ दिदी, धाक नदेखाए पनि हुन्छ रे। तिमीलाई किन धाक देखाउनु बहिनी? तिमीलाई धाक देखाएर जोसँग हुँदैन नि त्यसलाई धाक देखाएर कामै छैन, हुनेसँग मात्रै हो कि धाक देखाउने बहिनी। यो बहिनीलाई मैले के धाक देखाउनु होला यार, यो बहिनीलाई म यसो भाइरल गरिदिन्छु। यो बहिनीलाई मैले के धाक देखाउँ बहिनी, धाक देखाउँ भन त? तिमीलाई धाक चाहिँ मैले के कुरामा देखाएँ? न रूपमा धाक देखाएको छु कि, न पैसामा धाक देखाएको छु कि, न तिमी नेपालमा छौ म जापानमा छु भनेर धाक देखाएको छु। के कुरामा धाक देखाएको छु तिमीलाई? आऊ न, आऊ त, फेस टु फेस कुरा गर्न आऊ त, अनि कम्पेयर गरौँला धाक के कुरामा देखाउने भनेर। थाहा छ मलाई के कुरामा धाक देखाउँ यो बहिनीलाई, जबकि आफ्नो पुरा अनुहार पनि हाल्न नसक्नेहरूसँग के धाक लगाउनु भन त बहिनी? तिमीसँग म के कम्पेयर गरौँ? कम्पेयर त्यस्तैसँग गरिन्छ कि जो कम्पेयर हुने लायकका छन्। यहाँ धेरैजना छन् कम्पेयर गर्न मिल्नेहरू, दुई चारजना दिदीहरू छन् मभन्दा माथि पुगेका छन्, उनीहरूलाई कम्पेयर गर्न मन लाग्छ, उनीहरूभन्दा अगाडि बढ्न मन लाग्छ मलाई, उनीहरूभन्दा प्रगति गर्न मन लाग्छ। जापानमा फ्री भिजा दिए पनि म जान्न रे, खुलुत्त पारेर पाइस फ्री भिजाको। तेरो बाउ छ र यहाँ तँलाई भिजा दिनलाई? इमिग्रेसनमा तेरो बाउ आमा काम गर्छन् र यी खुलुत्त पारेर पाउँछस् तैँले। भाग्यमा हुनुपर्छ भाइ, चुतिया चुतियापनले कहाँ जापान आउन पाउँछस्, फुर्ती लाउँछस् फ्रीमा रे। तेरो बाउलाई त फ्रीमा भिजा दिँदैन यहाँ, तँलाई फ्रीमा भिजा, त को होस् र बाउको पैसामा टुप्पिनेहरूले? तेरो बाउ यहाँ इमिग्रेसनमा काम गर्न औकात छैन, औकात भए पनि तँलाई फ्री भिजा दिन सक्दैन थियो तेरो बाउले पनि, बुझिस्? तेरो बाउले तँलाई डिपेन्डेन्ट भिजामा ल्याउन पर्थ्यो, बाउको डिपेन्डेन्ट भिजामा आउँथिस्, खुलुत्त पारेर आउँथिस् फ्रीमा दिए पनि। फ्रीमा दिने तेरो अनुहार लायकको छैन, बुझिस्? फेक अकाउन्ट बनाएर बसेछस्। 00 फलोवर्सको के औकात हुन्छ?
खुलुत्त खालास् तँलाई। त्यही नेपालमै बस्ने हो, नेपालको नालीको किराहरू, बुझिस् नि? प्राइभेट होइन, फेक अकाउन्ट बनाउने के। त्यसको बाउले पठाउन सक्नु पऱ्यो नि त, 20-22 लाख रुपियाँ खर्च गरेर जापानमा। त्यसको बाउको त्यति पुँजी हुन पऱ्यो नि त, अनि आउनलाई फ्रीमा। मान्छे उहाँ कति कति सङ्घर्ष गर्छन् जापान आउनलाई। सिओई क्यान्सल भयो भने के गर्ने, कस्तो गर्ने भनेर तनाव लिएर कति बसिरहेछन्। योपालि त सिओई एकदम राम्रो आएको छ सबैको, कति एक्साइटेड छन् उहाँ। कन्सल्टेन्सीमा मान्छेहरूले भेटेर होइन, ओ हामी कहाँ जाने त, जापान जाने भनेर भिडियो बनाएका कति छन्। उनीहरूलाई थाहा छैन भोलि पर्सि जापान आएपछि कस्तो स्थिति हुन्छ। एक महिना काम गरेन, एक महिना काम गर्न सकेन भने, बिरामी भइयो, थला पर्यो भने अर्को महिनामा मैले कसरी भाडा तिर्ने, गएको फी कसरी जम्मा गर्ने, कति तनाव हुन्छ। त्यसलाई फ्रीको भिजा रे। तेरो बाउलाई पहिला सुरु इमिग्रेसनमा काम गर्ने बना, अनि त्यसपछि आइज। तेरो बाउले त तँलाई ल्याउन सक्दैन। यो प्रकाशको फेक आइडी हो रे। ए होस्, डिपेन्डेन्ट भिजामा त उहाँ आउनलाई अझ कुर्न पर्छ 1.5 वर्ष। डिपेन्डेन्ट भिजा आउन त 1.5 वर्ष लाग्छ। डिपेन्डेन्ट भिजामा आउने मान्छेहरू किन साउदीमा गएर बस्छन् त? जापान आउने मान्छे, जापान लैजाने मान्छे, बुढी जापानमा छ, जापानमा भएको मान्छे साउदी जान पर्ने जरुरत थियो त? पासा दिमाग चला न सबैजना, पासाको दिमाग चलाउनु पर्छ केटाकेटी हो। अहिलेको जमानामा बाठो हुनुपर्छ, बुझ्यौ नि? बाठो हुनपर्छ। ए के अरे, त्यसले एउटा मेरो साथीलाई के भनेर, मेरो अनुलाई के भनेर, त एक कदम चाल, म के के चाल्छु रे। हो त्यस्तै कसैले एक कदम चाल्दैछ भने नि त्यसको 10 कदम तिमीहरू चाल कि। कसैले एउटा कुरा केही भन्दैछ भने नि त्यसको 10वटा मिनिङ बुझ्नुपर्छ हामीले।